साथीहरू, आज मैले चाहिँ एउटा नयाँ रेसिपी लिएर आएको छु। आजको रेसिपी चाहिँ के छ भने गाईबस्तु खोले कसरी पकाउने भन्ने बारेमा छ है। सहरमा बसेका साथीहरूलाई थाहा हुँदैन, त्यही भएर गाईबस्तु पाल्नुभयो भने कहिलेकाहीँ झुन्ड्याएर होइन, त्यतिखेर चाहिँ तपाईँहरूको लागि यो खोले पकाउने रेसिपी एकदम उपयुक्त हुन्छ। सर्वप्रथम चाहिँ तपाईँले एउटा ठुलो भाँडो लिनुपर्ने हुन्छ र भाँडोमा चाहिँ गाईबस्तु कतिवटा छन् त्यही गाईबस्तुको कति खान्छन् भन्ने आधारमा तपाईँले पानी हाल्नुपर्ने हुन्छ। मैले चाहिँ यति पानी हालेको छु, हेर्नु है, यो घुम्दै गरेको पानी हो, भाँडो मात्रै होइन, यहाँ पानी पनि छ आधी जति, यो देख्दै हुन्छ होला। यो पानीमा चाहिँ अलिक आगो लाएर भकभक उम्लिन थालेपछि यसमा चाहिँ र साथीहरू उम्लेको पानीमा तपाईँले यसरी मल्खु पनि एड गर्न सक्नुहुन्छ। अब मल्खु एड गरिसके पछाडि यसरी मजाले चलाइदिने। यसरी चलाइसकेपछि अब यसमा हामीले प्रयोग गर्ने र यसमा म चाहिँ 2 स्पुन साल्ट पनि हाल्दैछु, अथवा नुन हाल्दैछु र 2 स्पुन आधी नुन हालिसकेर यसलाई फेरि एकचोटि राम्ररी चलाउनु पर्ने हुन्छ। हो, अब यसमाथि हामी एड गर्छौँ फेरि घरमा भएका घाँसहरू। पक्नुहोस्, मसँग के घाँस छ म लिएर आउँछु। त्यस पछाडि हामी चाहिँ यसरी यो घाँस काटेको छौँ, यो घाँस एड गर्छौँ। ल साथीहरू, हामीले यसरी घाँस एड गरिसकेका छौँ र घाँस एड गरिसकेपछि फेरि यसलाई एकचोटि मजाले चलाउनुपर्छ। ल अब यसरी चलाइसकेपछि र पाक्दै गर्दा फेरि बिचमा एकचोटि यसरी हाम्रो अन्तिमचोटि चलाउने काम हुँदैछ। ल गाइस, हाम्रो फाइनली खोले रेडी भइसकेको छ। के तपाईँलाई खोले खाने विचार छ? ए होइन होइन, तपाईँहरूको गाईबस्तुलाई खुवाउने विचार छ भने आउनुहोस्। यो खोले चाहिँ एकदम पर्फेक्ट भइसकेको छ। यसरी पकायो भने एकदम स्वादिष्ट खोले हुन्छ है।